यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुनका
ज्यू, मेयर साहब, मन्त्रीज्यू, उपस्थित हुनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथीहरू र यहाँ उपस्थित पाल्नुहुने सम्पूर्ण तर्फबाट नमस्कार। पानी परेको राम्रो हुन्छ पनि भन्छन्। हाम्रो पहिला पहिला दुलै भित्र्याउने बेलामा पानी पर्यो भनेदेखि यो असाध्यै राम्रो भयो, यो राम्रो लक्षण हो भनेर भन्ने गर्थे। आज हुन त पानीले हामीले मञ्च बनाएका थियौँ, त्यो मञ्चमा हामी बस्न सकेनौँ। यही घरलाई, जुन घरले हामीलाई यहाँ बाटो दिनको लागि ठुलो सहयोग गरेको थियो, त्यही घरमा बसेर आज उद्घाटन गर्ने पनि शुभ अवसर मिलेको छ। हिलो चिसो भएको छ, यसको लागि हामी नगरपालिकाको तर्फबाट क्षमा माग्न चाहन्छौँ र बस्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। र हामीले यो बजारमा अस्तव्यस्त रहेको सवारी साधनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले यहाँ सानो भए पनि हामीले बसपार्क निर्माण गर्ने जुन नगरपालिकाले जमर्को गरेको छ र आज उद्घाटन पनि हुन लागिरहेको छ। र यो मलाई लाग्छ भोलिका दिनदेखि हामीले नियम अनुसारले हामीले जुन जुन सवारी साधनलाई यहाँ व्यवस्थित गर्ने भनेका छौँ ती सवारी साधनहरू यहाँ व्यवस्थित हुनेछन् भन्ने कुराहरू पनि म विश्वास लिन चाहन्छु। विश्वास सबैलाई म यो कुरा अनुरोध गर्न चाहन्छु। पार्टीहरूले पनि 80 वर्षभन्दा माथिका सामान्य औषधिहरू बिताउने अवस्था रहेछ भनेदेखि यो उद्घाटन पनि भइसक्यो। यो निरन्तरता अनुरोध गर्न चाहन्छु। सबैका छोराछोरीहरू विदेशमा, अब जनप्रतिनिधिहरू छोराछोरी बन्नुपर्छ। बुढा बा आमाको छोराजना यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य।
लागि जो अब पनि हामी हाम्रो गीत रहेको छ। म यो कैँची रिबन रिबन काट्नका लागि कैँची धेरै धेरै धन्यवाद। अब टेम्पो व्यवसाय साथीहरू बिस्तारै संक्षिप्त भनाइहरू राख्नेछौँ। यसका लागि उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष राजाराम रेग्मीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। बस्ता कार्यक्रमका सभापति तथा रत्ननगर नगरपालिकाका मेयर आदरणीय ज्यू, त्यसै गरी यसै क्षेत्रबाट माननीय सांसद कञ्चन खनालज्यू, रत्ननगर नगरपालिकाका उपमेयरज्यू, रत्ननगर नगरपालिकाका वडा अध्यक्षज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू सबैमा निजी क्षेत्रको प्रतिनिधि हाम्रा व्यापार व्यवसायहरूमा पार्किङको कारणले गर्दाखेरि धेरै नोक्सानी भइरहेको थियो। अहिले नगरपालिकाले जुन खालको एउटा पार्किङको व्यवस्थापन गरेको छ, त्यसले एउटा हामीलाई आशा जगाएको छ कि अब बाटो वा हाम्रो घरभित्र पस्ने ठाउँहरूमा अब पार्किङको अवस्था रहने छैन। अब साना तथा निम्न मध्यम स्तरका गाडीहरूलाई यस बस पार्कमा गएर पार्किङ गर्नुहुनेछ अनि हाम्रा व्यापार व्यवसायहरूलाई सहजीकरण गर्न सकिनेछ भन्ने आशा यसले जगाएको छ। गोप्रसाद दाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि दाईले यो बाटो उपलब्ध गराएर अहिले हामी उद्योगिक व्यवसाय सबैको आँखामा हामीलाई एउटा जुन आरोप लाग्ने गरिरहेको थियो, व्यवसायीहरूले लिन मात्र जान्दछन्, दिन जान्दैनन् भन्ने कुरा थियो, त्यसको एउटा ज्वलन्त उदाहरण दाइले अहिले देखाइदिनु भएको छ कि यो बाटो उपलब्ध गराइदिनु भएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो बस पार्क निर्माण गर्ने क्रममा रत्ननगर नगरपालिका, रत्ननगर नगरपालिका क्रियाशील कर्मचारी मित्रहरू, कार्यकारी प्रमुखज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो।
हामी जहाँ बस पार्क।
राजेन्द्र हमालज्यू, आदरणीय पूर्ण भद्र सज्जनवृन्द, निश्चय पनि यो रत्न नगरपालिकाले आफ्नो नाम अनुसारको काम चाहिँ अगाडि बढाउन बामे सरेको अनुभव मैले गरेको छु र वास्तवमा यसको श्रेय चाहिँ यो सम्पूर्ण रत्न नगरपालिकालाई नै जान्छ। यहाँ बसको, टेम्पोको अव्यवस्थित भइरहेको अवस्था छ। त्यसै कारणले यो पार्कले अवश्य पनि यो व्यवस्थित गर्नेतर्फ चाहिँ उपलब्धि हासिल गर्नेछ जस्तो मलाई लागेको छ। वास्तवमा यो जहाँ हामी पार्क बनाउन गइरहेका छौँ, टेम्पो पार्क बनाउन, विद्यालय नेपाल माध्यमिक विद्यालयको जग्गा यहाँ सटेको छ, जहाँ 40 वर्षदेखि सुकुम्बासीहरू अतिक्रमण गरेर बसिरहेका थिए र जसलाई हटाउनको लागि विद्यालयले आफ्नो माथि विद्यालयकै नाममा रहेको 18 कट्ठा जग्गा सुकुम्बासीहरूलाई त्यहाँ स्थानान्तरण गरेर त्यहाँ खाली गरेको जग्गालाई आज बस पार्कको रूपमा बनाउन त्यहाँ विद्यालयसँग सटेको केही ऐलानी जग्गामा बस पार्क गराउन गइरहेको छ र त्यसकारणले त्यसमा अब त्यो अझै राम्रो रहोस्। हुन त विद्यालयको चाहिँ जग्गा यो बस पार्कले गर्दाखेरि सुरक्षित पनि भएको छ, यसतर्फ विद्यालय खुसी नै छ र अझै पनि पार्क चाहिँ बनाएर मात्र हुँदैन, त्यसको उपयोगिता गर्न सकियो भने, त्यसले अझै यो क्षेत्रको गरिमालाई बढाउन सक्यो भने अझै राम्रो हुनेछ भन्ने आशा राख्दै कार्यक्रमको सफलताको शुभकामना दिँदै।
आफ्ना शुभकामना मन्तव्यसँगै हामी यो कार्यक्रमलाई मौसमको प्रतिकूलताले गर्दा लामो बनाउन परिवारलाई संक्षिप्तमा आफ्नो
भन्दै धन्यवाद।
पूर्वाधारबाट टाढा रहेको छ, त्यहाँ घर नगरपालिकाको ध्यान दियोस् भनेर म राजनीतिक दलतर्फ दोहोऱ्याउन चाहन्छौँ। सम्भवतः उहाँ आउनुभएको छैन। मैले यतै कतै देखिरहेको थिएँ गोविन्द विकासमा उहाँहरूको प्रतिबद्धता कायम रहनेछ, हामी विश्वास गर्दछौँ।
बहिनीहरू र पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् नमस्कार अभिवादन। मौसमले फेरि सबैलाई एकै ठाउँमा बसिरहने वातावरण बन्न दिएन। प्रतिकूल मौसमका बावजुद पनि आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ लिएर उभिरहनु भएको छ। साँच्चै रत्ननगर नगरपालिकाले धेरै राज्यको जमिन जो अतिक्रमित अवस्थामा रहेका थिए, अस्तव्यस्त अवस्थामा अव्यवस्थित रूपबाट योजनाबद्ध प्रयोगमा नआएका जमिनहरूलाई खोजी गर्दै जमिनलाई राज्यको स्वामित्वमा राख्दै संस्थागत गर्ने र राज्यका आवश्यकताका योजनाहरूलाई ती ठाउँहरूमा सम्बोधन गर्ने, कार्यान्वयन गर्ने योजना अनुरूप रत्ननगर नगरपालिका अगाडि बढेको छ। त्यसै सन्दर्भमा हामीले देखिरहेका छौँ, हामीले भोगिरहेका पनि छौँ। हामी महानगरमा जान्छौँ भने त्यहाँ सवारी साधनको चाप, बाटो फराकिलो र वैकल्पिक बाटो केही भए तापनि त्यहाँ सवारी साधनको चापले गर्दाखेरि जाम हुने स्थिति हामीले देखेका छौँ। त्यसलाई व्यवस्थित गर्ने प्रयत्न महानगरले आफ्नो ठाउँमा गरेको छ भने रत्ननगरको पनि क्रमिक रूपबाट सवारी साधनको चाप बढ्दै गरेको अवस्थामा बाटोघाटो अत्यन्त अव्यवस्थित हुने खालको स्थिति बनेको छ। साना सवारी साधन जो हाम्रो दैनिक आवश्यकतालाई सम्बोधन गर्नको निमित्त साधक बनेको छ, अटो रिक्सा, म्याजिक लगायतका ती साना सवारी साधन जो दैनिक जीवनमा अनिवार्य रूपबाट नभई नहुने भनेको छ, तर राजमार्गमै छरपष्ट रूपबाट त्यसलाई चाहिँ पार्किङ गरिरहँदाखेरि सवारी दुर्घटनाका जोखिमहरू र अनावश्यक चाप र भद्रगोल देखिने स्थिति जुन बनेको थियो, यसलाई व्यवस्थित बनाउनको निमित्त रत्ननगर नगरपालिकाले यद्यपि जमिनको क्षेत्रफल साँघुरो छ, तर यो प्रयत्न थालनी, यो सुरुवात अत्यन्त राम्रो छ। हामीले त चाहेका थियौँ अलि फराकिलो जमिन जसले सानो सवारी साधन मात्रै होइन, ठुला सवारी साधनहरूलाई पनि व्यवस्थित गर्न मद्दत हुने खालको त्यस्तो बसपार्क निर्माण गर्ने चाहना भए तापनि राजमार्गको छेउमै त्यस्तो सार्वजनिक जमिन उपलब्ध भइ नसकेको अवस्थामा यही ठाउँलाई तत्कालको आवश्यकतालाई र दीर्घकालीन हिसाबले समाधान गर्ने हिसाबले भन्दा पनि अर्को वैकल्पिक उपायहरू खोजी भएर त्यो तयार नहुँदै गर्दाको अवस्थाको निम्ति भए पनि यहाँको सानो सवारी साधनलाई व्यवस्थित गर्ने प्रयत्न त्यो नवीन कामको थालनी रत्ननगर नगरपालिकाले गरेको छ। म उहाँहरूको यो कार्यप्रति म अत्यन्त यो राम्रो कदमको चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सेवक हौँ भने राज्य जनताको अभिभावक हो। राज्यले अभिभावकको भूमिका निर्वाह गर्ने गरी जसरी जनताबाट हामी
सम्मान पत्र पढेर सुनाउन चाहन्छु। वडा नम्बर 1 स्थित सौराचोकमा निर्मित बस पार्क तथा पार्किङ स्थलका लागि जग्गा दान गरी सहयोग गर्नुहुने तपाईँ श्री गौप्रसाद श्रेष्ठज्यूलाई हार्दिक धन्यवादका साथ सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। माननीय केशव मन्त्री केशव स्थापित, भौतिक पूर्वाधार तथा विकास, 3 नम्बर प्रदेश नेपाल, प्रमुख अतिथि नारायणवन नगर प्रमुख रत्ननगर नगरपालिका, मिति 75 भाद्र 5 गते। उहाँले 3 मिटर जग्गा प्रदान गर्नुभयो पार्किङ स्थलका लागि। सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको पूर्वाधार तथा विकास बेहोरा त्यही नै हो।
अर्का जग्गादाता दिँदै हुनुहुन्छ।
कञ्चनजी नयाँ मित्र, तर दिनेमा म भन्दा पनि अहिले उछिन्ने मान्छे एउटा महिला पाएँ भन्ने मलाई लाग्छ। यहाँ उपमेयरजी हुनुहुन्छ होइन। अहिले वातावरणको प्रतिकूलता मलाई यो जस्तो अनुकूल त केही पनि लागिरहेको छ। के को प्रतिकूलता? यो यहाँ उद्घाटन भएछ, टेम्पो छिरिया छ, अरू पार्क बन्न लागेको छ, यो खोलाको ट्रिटमेन्ट भयो। अलिअलि म विकासे मान्छे झन् यहाँ आएपछि के को प्रतिकूलता? अनुकूलता अनुकूलता भन्नुहोस्, एकदम ताली बजाउनुहोस् यो अनुकूलतामा। के मन्त्री आफै आएको छ, विकासे भनेर चिनेको छ, काठमाडौँमा अलि ठोकठाक गरेको छ, अलिअलि निर्माण गरेको छ, नयाँ नयाँ योजना ल्याउने आएपछि अघिदेखि मलाई मनमा के के अमिलो भइरहेको क्या त्यो प्रतिकूलता भने पानी आयो, अब आयो आयो, अब के भयो के बिग्रियो भने झन् खुसी भयो। अघि गर्मी लागिरहेको, आज त श्रीमती पनि लिएर आएको, यस्तो फङ्सनमा ल्याउनु पर्यो भनेर। अब छोरा पनि ल्याएको, बुहारी पनि ल्याएको। अघिसम्म गर्मी भयो गर्मी भयो भन्दै थियो, पानी पर्दै क्या मजा भयो भन्दै थियो, तपाईँहरूलाई मजा लाग्यो कि छैन? यो मजा पनि अलिक फरक फरक हुँदो रहेछ। मैले यो ठाउँ देखाएको छैन, यही भित्र बस पार्क होइन। म अलिक अनौठो अनौठो कुराहरू सोध्छु। जसले जग्गा दान गर्यो, जस्तो अघि गौप्रसादजी भन्नुभयो, यो गौप्रसाद गौ भनेको लक्ष्मी भयो। अब यो लक्ष्मीजीले चाहिँ नदिए के कसले दिनुहुन्छ? सबैले दिने हो नि, लक्ष्मीले दिनुभयो, उहाँले दिएपछि सबैले दिनुभयो। अब यस्तै हो। त्यो लक्ष्मी प्रसाद मात्र होइन, गौप्रसाद मात्र होइन। अब हामी नेवार अलिअलि व्यावसायिक सोच भएको, यो लक्ष्मीले उहाँलाई दिन्छ। हेर्नुहोस्, यो बसपार्क भएपछि उहाँको व्यापार 100 गुणा हुन्छ र उहाँले फेरि दिएको दिए गर्नुहुन्छ, त्यो लेखेर राखेको हुन्छ क्या। राख्ने ठाउँ कति आउँछ कति आउँछ, दिएपछि आउँछ क्या। अब हामी केही केही मान्छे राजनीतिमा कन्जुसै गर्छौँ क्या, कन्जुस। एउटा पदमा पुगेपछि दिनलाई यो माग्छ क्या, जनताले त माग्छ नि, मलाई यो चाहियो यो चाहियो। अब यत्रो कार्यक्रम हुन्छ, बजेट हुन्छ भन्दाखेरि के भन्छ भने हेरौँला भन्छ। ल जनताले मत दिएर ठाउँमा पुर्याउने, अनि उनी हेर्न आउने को भनेको त्यो बेवकुफ जस्ता मान्छे चाहिँ दिए भइहाल्यो नि। जनताले चाहिँ ला ला भनेर दिएको भए जनताले पनि भोट दिन्छ, उसको पनि राजनीति अघि बढ्ने। त्यस्ता मान्छे चाहिँ टोइलेट जाँदाखेरि उसलाई कब्जियत हुन्छ हेर्नुहोस्। अब भोट पनि ले, डेमोक्रेसीले, सङ्घीयताले ले ले गर्यो, दियो। अहिले पनि फेरि चाहिँ ले ले भन्ने मान्छे टोइलेटमा बस्दाखेरि पनि अझ पत्रिका पढ्छ क्या, त्यो बेला पनि लिन खोज्छ, ऊ चाहिँ दिने नै होइन, म्युजिक सुन्छ, त्यो बेला पनि लिइरहेको बेला शरीरको अणु होइन परमाणुले के पनि त्याग गर्दैन। अझ केही केही नेताहरू त फलानु ठाउँमा बाटो बनाउँदा यो आउँछ कि त्यहाँ आउँछ कि भनेको बेला मनमा चाहिँ लिने अनि शरीरले दिने हुन्छ। अनि त्यस्ता मान्छेको चाहिँ अलिक काखी गनाउँछ, लेखेर राखेको हुन्छ। अब टोइलेट नभएपछि दाँत पहेँलो हुन्छ अलिअलि चाहिँ, त्यो नेता पहेँलोबाट चिन्छ क्या, पहिला पहिला चिन्दैन थियो, संसारको युग नभएको बेला चिन्दैन थियो। आजकल त यो मान्छे फटा हो, बदमास हो, भ्रष्टाचारी हो र हिजो जस्तो एउटा बदमासी गर्ने, फटाइ गर्ने होइन, यो भ्रष्टाचार गर्ने जोगिने ठाउँ पनि छैन है। अब एक ठाउँमा एउटा गल्ती भयो भने त यति भाइरल हुन्छ, यति संसारमा फैलिन्छ कि भोलिपल्ट राजीनामा नगरी सुके हुँदैन क्या। त्यसैले हिजोको जस्तो यो सामन्ती चलन चाहिँ होला, फलानु होला, राजा फर्काउला, यो फर्काउला भन्ने पनि सिद्धो। मैले अस्ति नेपाली कङ्ग्रेसकै साथीहरूलाई भने, देश बनाउनेमा हामी अब संसदमा बस्छ भने केही फरक छैन, उहाँले जे योजना ल्यायो त्यही हो, संयुक्त रूपमा समाजवाद निर्माण गर्ने हो भने। तर अस्ति एउटा डाक्टरको कुरा आयो, गोविन्द केसीको, यत्रो जुलुस गर्यो, तोडफोड गर्यो, के के भए गाडीमा हाने। मैले यसो नगरौँ साथीहरू, यसो नगरौँ, म नेपाली कङ्ग्रेसको साथीहरू पनि यस्तै बस्नु क्या, अरू जस्तो म भिन्न चाहिँ छैन। अहिले यस्तो गर्नुपर्छ माथिबाट भन्यो, त्यत्रो आन्दोलन गर्यो, अब चाहिँ हाम्रो केसीजीले अलिकति 10 ml juice खाएपछि सिद्धो। अब त्यस्तो पनि आन्दोलन हुन्छ भनेको, जति आन्दोलन गरे पनि टुङ्गो त 10 ml है, फेरि यसो मुखमा पाइप ल्याएर चुस्सो गएपछि सिद्धो, त्यस्तो पनि आन्दोलन हुन्छ भने कस्तो कस्तो आन्दोलन गरेर हामी लागिरहेछौँ। मुलुकको निर्माणभन्दा माथि होइन, मुलुक हो यो। सहरले यहाँ तपाईँहरूको चाहिँ मेरो जातपात कम होला, काठमाडौँमा त छँदै छैन। हामीले यो तल्लो जात माथिल्लो जात फलानु कसले के चियो चासो छैन, सबैले उन्नति गरोस् भन्ने हो। तर गाउँमा गयो भने, सुदूर गाउँमा पश्चिममा गयो उसले न्याय खोज्ने कहाँ भने पुलिस चौकी 2 दिन लाग्छ। अब श्रीमान भन्ने एउटा चाहिँ मान्छे हुन्छ, त्यो महिलाहरूले चाहिँ होइन गाई भैँसी स्याहार गर्ने होइन, दुध घिउ उत्पादन गर्छ, दुध चाहिँ बेच्न जान्छ।
पैसा आएको लगत्तै चाहिँ अब पैसा आयो भनेपछि आँखा ठुलो भए पारिहाल्छ। अनि लामो बाटो भएकोले जुवा खेल्न बस्ने, हारे पनि तेरै मुहारको कारणले हार्यो भनेर मुरमुरेर कुट्ने, जिते पनि दुई ग्लास थपेपछि कुट्ने हो। अब अर्को गर्ने के, गर्ने केही नै नभएपछि त कुट्ने हो क्या। त्यहाँ रमाइलो भनेकै श्रीमती कुट्ने। अब टिभी पुगेको छैन, अरू पुगेको छैन, बाटा पुगेको छैन, सिनेमा घर छैन, भजन घर छैन, गर्ने के भनेको? अरू केही पनि नभएपछि सँगै बसेको धेरै सन्तान हुने भएन, सन्तान धेरै जन्माउने, श्रीमती कुट्ने। अनि त्यो महिलाहरू पनि कति चाहिँ हाम्रो चाहिँ होइन करुणामय छ भने बाटोमा यसो हिँड्दै आउँछ, श्रीमानै हेर्ने, फेरि बेसरी कुटे पनि ल पुलिसको अफिसमा चाहिँ म होइन अब चाहिँ रिपोर्ट गर्छु भनेर हिँड्दा हिँड्दा एक घन्टापछि फेरि माया पलाइहाल्ने भइगयो भनेर फेरि फर्किने। अब चाहिँ बाटो लामो भएर हो क्या। यहाँ हात हालोस् त महिलालाई, यहाँ महिलालाई केही पनि खबरदार म पुलिस कहाँ जान्छु भने ऊ पनि त थरहरी हुन्छ नि, त्यो पुरुष पनि त खतम भयो क्या, धनु भाँचिँदैन। त्यसैले ठुला सहर निर्माणै गर्ने हो। काठमाडौँमा हामी मोमो खान जाँदाखेरि कुन जात भनेर कहिले सोध्छौँ र मोमो मिठो छ कि छैन भन्ने, आइसक्रिम कसले बेच्छ, बदाम के बेच्छ, हामीले के मतलब कुरा हो? सेवा कसले गर्यो? फलानु भनेको छ, फलानु भनेको छ, चिनो लाएको छ, छौपडी भनेको छ, त्यसको अन्त्य गाउँमै बसेर बाटो पुर्याउनु हुँदैन है। बाटो पुर्याउनु भनेको यहाँको पोके रक्सी पुर्याउनु, बरु त्यहीँको कोदा रक्सी खायो भए अलिअलि झगडा गर्थ्यो होला। अब यहाँको व्यापारीले बाटो हामीले पुर्याउनु पर्दैन, मेयर साहबलाई पनि थाहा होला, अलिक गाउँतिरको मेयर साहबले अहिलेसम्म त्यहाँको फापर खान्छ होइन, अरू अरू चाहिँ धेरै कुरा चाहिँ हुन्छ, त्यहीँको उत्पादन खान्छ। बाटो पुर्याएपछि चौचौ पुग्छ क्या, पहिला मान्छेभन्दा पहिला चौचौ पुग्ने, अनि पोके रक्सी पुग्छ र बिहानदेखि झुम बराबर भनेर गीत गाएर हिँड्छ। अब के को विकास हुन्छ भनेको? त्यसैले सहरमा ल्याउनु र सहरको आवश्यकता भनेको खानेपानी जस्ता बाटाहरू। अब यहाँनिर चाहिँ नयाँ समस्या भने समस्या होइन, सहर बनाएपछि त यातायात चढ्ने भएपछि त चाहिँ बस पार्क त चाहियो, कार पार्क चाहियो होइन, अरू सहुलियतका कुरा हो। मैले मेयर साहबले कानमा खुसुक्क भनेको छु, केही अरू उपाय छन्। अब आजै यहाँ बोलेर गयो भने चाहिँ कसै कसैको निन्दा पनि भाग्ला, उपाय छ। कसैले अमङ्गल हुने हुँदैन, कसैको अकल्याण हुँदैन, कल्याणै हुन्छ। मैले माइती घर भत्काएँ, साह्रै गाह्रो भयो। सयौँजना मान्छे चाहिँ नारा लाउँदै थियो, अरू थियो, 50 लाख चाहिन्छ चाहिन्छ भनेर नारा लाउँछ होइन। सरकारले 36 लाख भनेको छ मुआवजा क्षतिपूर्तिको कुरो, त्यो बेला अलिक सस्तो थियो नि। मसँग पैसा आइसकेको थिएन, ब्याङ्कसँग कुरा मिलाएँ, मैले कुरा गर्दा गर्दा मिल्यो। अनि जम्मैले गाली गरिरहेको, नारा लगाएको, मुर्दाबाद भन्छ, के के भन्छ, मुर्दाबाद भन भन, गिर्जाबाबु पनि आयु बढाएको छ, मेरो पनि बढ्छ भन्ने क्या। म चाहिँ हामीले जति पनि गिर्जाबाबुलाई मुर्दाबाद भन्यो, उहाँ झन् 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 आयु बढाएको रहेछ, मलाई पनि त्यो सम्झेर ल ल ल नारा ल मुर्दाबाद भन, मेरो आयु बढ्छ भने जिचिरिया। किन रिसाउनु भयो? जनता आएर रिसाउनु भएन नि। त्यसपछि मैले भने यो 36 37 चाहिँ होइन 50 थाहा छैन, मैले 64 लाख दिन्छु भने क्या।
हेलो,
जनताको माग चाहिँ 50 लाख हो, मैले 64 लाख दिन्छु भने हुँदैन भनेर नारा लाग्यो।
हजुर, हेलो, हजुर हजुर।
अब कस्तो मान्छे भने त्यो नारा लाउने बानी लागेपछि जे भने पनि हुँदैन भन्ने क्या। मैले के भने भने अहिले चाहिँ लाइन लाएर पैसा लिएन भने अलिकति पैसा नपुग्ने छ।
ए, म यहाँ मन्त्रीज्यूसँग एउटा कार्यक्रममा छु। मैले त्यहाँ भनेको थिएँ, आएन तपाईँकोमा। हो र, ल म तपाईँलाई फोन गरिहालेँ, राख्नुहोस् त।
त्यो चुत्थो मान्छे पऱ्यो, सबभन्दा पछि पऱ्यो, पैसा पाउँदैन मात्र हो भने जम्मै लाइन लाएर दुई घन्टाभित्र पैसा टिपे।
त्यहाँ मन्त्रीज्यूको कार्यक्रममा छु कि म त्यता केशव विस्थापित आउनुभएको छ, म त्यहाँ छु कि त्यही भएर।
अनि तल आएर मसँग झिस्किन आयो, हामीले त चेक पायो नि भने, हो यो चेक नदिए तिमीहरू अदालतमा जान्थ्यौ, अब तिमीहरूले पैसा पुगेपछि सिद्धो भने उनीहरू फेरि हारे गयो क्या। भोलिपल्ट गएर मैले चाहिँ माइती घर बनाएँ होला, यस्तो 100वटा काम गरेँ होला। कसैले अन्याय नगर्ने, जनताको काम गर्दा कहिले अन्याय नगर्ने, मागे भन्दा पनि बेसी दिने, तर सहरको काम नरोक्ने, रोक्दै नरोक्ने क्या। लाखजना मान्छेले सहुलियत पाउनेमा एक दुईजना सहयोगी साथीहरूले अलिकति योगदान गर्न चाहेन भने हामीले बरु योगदान पुर्याउनु भनेको उहाँको जति हो त्योभन्दा चाहिँ डेढी दिएर ल तपाईँ अर्को ठाउँमा जानु, डेढी किन दिने भन्दा त्यो भुइँ छोडेर जाने मान्छेलाई अलिक चित्त दुख्छ नि, त्यो चित्त दुखेको उपचार गर्नु चार त्यहाँ यो खोला के गर्ने, यता के गर्ने, यता जाने, वरिपरि जग्गा मैले आँखा लगाइसकेँ। अब त्यो हामी स्थापित भनेको मेरो पुर्खा जम्मै यही काम गरेर मल्लहरूले पदवी दियो क्या हामीलाई। स्थापत्य कालको सबभन्दा उत्कृष्ट काम गरेको स्थापित भएको मान्छे। अरूले चाहिँ रुख हेरेपछि बन्चरा लगेर काटौँ बालौँ जस्तो लाग्छ, मलाई चाहिँ त्यहाँभित्र कस्तो मूर्ति बन्छ, कस्तो फर्निचर बन्छ हेर्ने मान्छे, यो ठाउँ हेर्दा चाहिँ थाहा भइसक्यो मलाई के हो। अब यसमा अरू मित्रहरू डाक्ने मेरो बाचा भयो, योग्यता मान्छेलाई प्लानिङ गर्ने मेरो बाचा भयो। अब लगानीको कुरा पनि होइन, लगानीको मामलामा अलिकति मैले चाहिँ के सहयोगी संस्थाहरू हुन्छ, लगानी भनेको अहिलेसम्म भएको कुरा खर्च गर्ने भन्छ। मैले अस्ति पनि पहिला टेक्निकल टिमलाई भनेको, उहाँहरू अस्ति बजेटको कुरा आयो, अरू आयो, नेपाल सरकारसँग पनि आबद्ध मान्छेहरू छ। हिजो पनि ती खानेपानी र सरसफाइको एउटा मिटिङमा म अलिकति भत्ता आउने होइन, छैन भने छैन भन्ने क्या, त्यो भत्ता सत्ता होइन, त्यो कार्यरूपमा हेर्ने ठाउँ एउटा बनाउने। त्यो चाहिँ मैले अस्ति पनि भनेको छु, हिजो पनि मैले उल्लेख गरेँ। उहाँहरू उता आएपछि म पनि एक दिन आएर के के गर्ने त्यसमा प्लानिङ गरौँला। प्रदेशको होइन आर्थिक गतिविधि केन्द्र हो, इन्जिन हो। यो काठमाडौँले धान्न सक्दैन। तपाईँहरूको यति जमिन छ, यति पानी छ, रिसोर्स छ, त्यो इकोनोमिक इन्जिनले जाम भने मुलुक उतै जाने भयो, हाम्रो प्रदेश त्यहीँ जाने भयो। म अब हेटौँडामा बसिरहेको छु, यहाँ आएपछि मेरो मन प्रफुल्ल हुन्छ क्या, यस्तो प्रफुल्ल, यहाँ यो गऱ्यो यो गऱ्यो। अब हेटौँडामा गएर के गर्ने भने गर्ने केही छैन, बेकार मन्त्री भनिएको छ। त्यसो भन्दा मुख्यमन्त्रीजी रिसाउने हो कि, अब गर्ने त होला, मैले देखाएको छैन। अनि मलाई पत्रकारले यहीँ सोध्यो, मन्त्रीजी तपाईँ के गर्ने? मैले नबोल्ने नबोल्ने भन्दैछु। ए केही त बोल्नुहोस्, के गर्दै हुनुहुन्छ भने मलाई पनि रिस उठ्यो, गरिरहेको त्यही हो, मेरो ठुलो बारी जस्तो, मैले भने लोखर्के गरेर बसेको छु भन्ने मैले पनि। अब कामै नभएपछि के गर्ने त, लोखर्के गर्ने हो। तर चितवनमा आएपछि कामै काम भएको थियो। अस्ति हामीले के कैर खोला भन्यो होइन, अब अहिले पनि सोध्यो, त्यहाँनिर दायाँ बायाँ बाटो भनेको सरकारी पैसा परिसकेको रहेछ होइन, सरकारी चाहिँ केन्द्रबाट अलिक पैसा परिसकेको रहेछ। त्यो दायाँ बायाँ चाहिँ सरकारी जग्गामा बाटो बनाएपछि, जस्तो मैले धोबीखोला करिडोर बनाएँ नि, त्यसले आवागमनलाई एकदम सजिलो गर्छ क्या, यति सजिलो गर्छ, खोलाको छेउमा फेरि रमाइलो पनि हुन्छ नि, दुर्घटना पनि प्रतिशत कम हुन्छ होइन। चितवन इकोनोमिक इन्जिन भएको कारण यो जति विकसित भयो अरू अरू जिल्लाहरूले सिक्ने कारणले म मन्त्री हुन्जेल यो चितवनको उत्तर विकास र माथिसम्म पुर्याउनेमा मेरो योगदान रहनेछ। नेता त उहाँहरू हो नि, नेताहरू उहाँ हो, अगुवाहरू उहाँ हो। मैले गर्ने ठाउँमा पहिले पहिले रात मसी चाहिने, पहिले पहिले है मेयर हुँदा रङ फरक फरक गरेर आउने हो र धारामा काङ्ग्रेस भए पनि कम्युनिस्ट भए पनि पानी आएपछि हर हर महादेव भन्ने नुहाउने सिद्धो। अब योभन्दा सजिलो उपाय हुन्छ। तर हामी यो कसले ल्याएको पानी, कुन पाइपबाट आएको, कुन देशको पाइपमा सोधेर हुन्छ भनेको। त्यसैले अब मेसाब जतिको मेरो पुरानो मित्रलाई मैले भन्छु, उहाँलाई अलिकति अनुकूलता थप्यो, प्रदेशको यो साल भएन, अलि थप बजेट दिने भए उहाँले आफ्नो स्वरूप देखाउनुहुन्छ क्या। नारायणजीले नारायण जस्तै देखाउला, अब यो केशव भन्यो भने कृष्णजी हो, फेरि मैले भने लीला गरौँला के फरक पर्छ भने दुई भाइ मिलेपछि भइहाल्छ। त्यसैले मैले मेरो बाचा भयो, म रमाइलो गर्ने मान्छे। यो बसपार्क सङ्केत हो मेरो चाहिँ। 1.5 महिना जतिमा 300वटा डिपिआर भन्छ नि, डिटेल प्रोजेक्ट रिपोर्ट भएको यो सङ्कलन हुन्छ। त्यसमा 15 दिन हेरेपछि तैँले प्रदेश सरकारले काम गरेको छैन, नगरे जस्तो सत्य हो नि। हिजो कुर्सी पनि थिएन, अफिस थिएन, ड्राइभर थिएन, गाडी थिएन, पैसा थिएन, यो सबै व्यवस्था गरियो। अब डिपिआरहरू आउँदैछ, 15-20 दिनपछि त्यसलाई रिभिजिट भनेको त्यसलाई हेर्ने, त्यो हेर्न थालेपछि त यो भोलिदेखि टेन्डर आएपछि यो तिहारसम्म, तिहारमा एउटा गमला भन्ने थाहा छ है तपाईँहरूलाई, यसो बालेपछि फुरुर सबैतिर रङ्गीचङ्गी हुन्छ नि। अरू मन्त्रालयको म जिम्मा लिन्न, तर मेरो मन्त्रालय चाहिँ फुलझडी जस्तो हुन्छ क्या। अस्ति पनि नागपञ्चमी आयो, अरू बेला साँप देखाएपछि फुत्त फ्याँक्ने होइन, साँपलाई त हामी गर्छौँ नि, तर नागपञ्चमी आएपछि के हुन्छ, दैला दैलामा आउँछ। त्यस्तै हो मेरो केशव पञ्चमी कहिले होला भनेर मैले पनि विचार गरिरहेको छु। कुनै मेरो पञ्चमी आएपछि जहाँ पनि कामै काम देखाउने, सबभन्दा पहिला त सबभन्दा सानो पार्टी कहाँ गएर गरिदिनु परेन। सानो पार्टी किन बनायो भने यो ठुला पार्टीसँग चित्त नबुझाएर बनाएको होइन र चित्त भएर अर्को पार्टी बनायो है। यो के भन्छ नयाँ पार्टी, किन नयाँ पार्टी भनेको उहाँहरूको चित्त भयो, चित्त दुख्यो क्या, यस्तो गरिदिएन भनेको कारण बनाएपछि सबभन्दा दुखिया चित्त उहाँको छ भने उहाँको उपचार पहिले गरिदिएपछि चित्त ठिक भएपछि ठिक भइहाल्यो नि, हामीले हात मिलाए भइहाल्यो। त्यसैले मैले प्रतिपक्षी भन्छ नि, सबैको जे जे माग छ अहिले होइन है, माग पल्टाउनु फुर्सद छैन, 1.5 महिनापछि ल्याउनुहोस्, म घर घरमा आएर म गर्ने प्रतिबद्धता भयो, मार्फत कोही होला। त्यसैले अलिकति यो मिलाएर खान्छन्, पाउनेले बोलेर यति जग्गा खान्छु भन्छ र मालपोत जान्छ, को हुन्छ, हाकिम मिलाउँछ, के गर्छ, अदालतलाई भनेर खाने हो। उसले त्यो खाइयो भने हामीले पनि उल्ट्यो भने त्यही बाटो हो, त्यो बोल्ने कुरै होइन भने यस्तो बोल्नु भन्न पाइन्छ र। कसैले जग्गा कब्जा गर्यो भने अधिग्रहण भन्यो मैले गरेको 22 सालको नक्सा अनुसारको क्षतिपूर्ति मुआवजा लिनु दाबी गर्न आउनु भन्यो। अनि ऊ अदालततिर गयो, मैले ध्यान जोत्न थालेँ। त्यो जग्गा 22 सालमा सालभन्दा अगाडिको निशा ल्याऊ भने मैले लगेर डोजर लगेर जोत्ने, बाटो बनिसक्यो, मान्छे हिँडे, ट्रक गुड्यो। अब अदालतले के भन्यो भने यो जग्गा चाहिँ उहाँकै ठहर भएको क्षतिपूर्ति मुआवजा भन्यो, मैले राय चाहियो भनेर माथि पठाएँ। अब राय म मेयर भएको कति साल अगाडि ल भन्नुहोस् त, त्यही हो। न्याय दिने पनि त्यो नागेर न्याय दिनु पर्दैन। त्यसैले यो छलफलको विषय नबनाऊ है। अलिअलि उपाय चाहियो भने मलाई कानमा भन्नु, मैले सिकाइदिउँला, त्यही गर्नुहोस्। जनतालाई अन्याय गर्ने, यो मुलुकलाई अन्याय गर्नेलाई चाहिँ न्याय दिनुपर्छ भन्ने छैन। तर खुसुक्कै आएर मैले गल्तीले यसो गरेँ भनेपछि क्षमादान त दिन सकिन्छ नि, होइन? मैले यस्तो गल्ती गरेँ, एकजना मैले नाम नल्याउँ महान बस पार्कमा डिजाइनमा मैले साथ दिने भयो, तर स्वीकार्नु पऱ्यो नि, म जबरजस्ती स्वीकार्नु। फ्रम the beginning, सुरुदेखि यो बस पार्क भनेको मान्छेको धेरै गतिविधि भएन भने अपराध केन्द्र बन्छ, याद गर्नुहोस् है। त्यो नागरिक आउने, सिनेमा हेर्ने, कफी खाने, युवा युवती आउने, अर्को आउने, होइन, सबैको रमझम गर्ने ठाउँ भयो भने चाहिँ त्यो हुन्छ। बस पार्क भने अलग्गो हो भनेपछि त्यो खतम हुन्छ। जस्तो लाग्दैन क्या मित्र आए जस्तो।
दिनु हुन साजन शाहलाई धन्यवाद। अब हामीका आदरणीय नगरवासी दाजुभाइ।
माननीय सांसद कञ्चन खनाल।
यस्तो छोडिदिए बाबु,